Welcome everyone, me Sanjeev Devkota, Nipun channel स्वास्थ्य टिप्स। आज मैले सानो एउटा भिडियो यहाँहरूलाई ल्याएको छु। यहाँहरूको एउटा धेरै कन्फ्युजन, मैले संगिनी सम्बन्धी भिडियो एउटा बनाएर युट्युबमा राखेको थिएँ। यो भिडियोपछि धेरैजना के कुरामा कन्फ्युजन हुनुभयो भन्दा यो सङ्गिनीको साइड इफेक्टहरू के के हो भन्ने कुरामा कन्फ्युजन र सङ्गिनीको साइड इफेक्ट भयो भने के गर्ने, यसको समाधान के त नि भन्ने कुरामा धेरैजना कन्फ्युजन हुनुभयो। त्यही भएर आज मैले विशेष गरेर सङ्गिनीका साइड इफेक्टहरूको बारेमा यहाँहरूसँग छलफल गर्दैछु। खास त यो संगिनी इन्जेक्सनमा के हुन्छ भन्दा मेथोक्सी प्रोजेस्ट्रोन भन्ने एउटा हर्मोन राखिएको हुन्छ। मेथोक्सी प्रोजेस्ट्रोन हर्मोन 150 mg रहेको हुन्छ, जसले गर्दाखेरि विभिन्न तरिकाले काम गरेर यसले हामीलाई जुन परिवार नियोजनको अस्थायी साधनको रूपमा काम गर्छ। यो 3 महिने सुई यो एकपटक लगाइसकेपछि यो 3 महिनासम्म यसले काम गर्छ। यो अब लगाउँदाखेरि कतिखेर लगाउने त नि भन्ने कुराहरू हुनसक्छ। यो विशेष गरेर 96% सम्म यसको सक्सेस रेट छ। कतिको काम गर्छ भन्दा एकचोटि लगाइसकेपछि यसले 3 महिनासम्म कुनै पनि महिलालाई 96% सम्म यसको एकुरेसी कम्पनीले क्लेम गर्छ र छ पनि। र यो महिनावारी भएको खास 1 दिनदेखि 5 दिनभित्र अथवा 7 दिनभित्र लगाउने हो। त्योभन्दा पछाडि बिचमा लाउनु भयो भने यसका अरू विधिहरू छन्, फेरि त्यसमा अस्थायी साधनहरू प्रयोग गर्नुपर्छ, कन्डम लगायतका अरू औषधिहरू प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि सक्नुहुन्छ भने यहाँहरूले 1 देखि 5 दिन अथवा 7 दिनभित्रै यो लगाउनु होला। यो लगाउँदाखेरि विशेष गरेर पाखुरामा लगाइन्छ र कता कतै यहाँहरूले पछाडि फिलामा पनि लगाएको थाहा पाउनुहुन्छ। फिलामा भन्दा पाखुरामा यसको एकदमै राम्रो काम गर्ने क्षमता रहेको छ। त्यसले गर्दाखेरि यहाँहरूले पाखुरामा लाउनु हुन मैले विशेष अनुरोध गर्छु। र अब यसका असरहरू, यसका धेरै असरहरू छन्, तर पनि यहाँहरूलाई धेरै एकदम अप्ठ्यारोमा पार्ने असरहरू उनको मेनली दुई तिनवटा असरहरूले यहाँहरूलाई अलि अप्ठ्यारो पारिरहेको छ। जस्तो कि इरेगुलर मेन्स्ट्रुएसन। अब संगिनी लाउनुहुन्छ त्यसपछि यहाँहरूको मिन्स रेगुलर नहुन सक्छ। अब कहिले समयमा हुन पनि सक्छ, कहिले समयमा नहुन पनि सक्छ। यहाँहरूको नहुँदाखेरि कति समयसम्म हुन त भन्दा यहाँहरूको 3 वर्षसम्म पनि नहुन सक्छ। यो लामो समयको पिरियडसम्म, किन भन्दा यो हर्मोनल भएको कारणले गर्दाखेरि, प्रोजेस्ट्रोन हर्मोनल भएको कारणले लामो समयसम्म यहाँहरूको हर्मोनल डिफेक्ट गरेर यसले ओभ्युलेसन पनि हुन दिन्न, विभिन्न किसिमले यसले काम गर्छ। त्यसले गर्दाखेरि यो 3 वर्षसम्म पनि यहाँहरूलाई लगातार इरेगुलर मेन्स्ट्रुएसन, मिन्सै नगराउने खालको प्रब्लम हुनसक्छ। यो एउटा यसको साइड इफेक्ट हो है। र अब यो के खायो भने मिन्स रेगुलर हुन्छ त नि भनेर यहाँहरूले सोध्नुहुन्छ नि। यो फेरि नेपालमा हुनुहुन्छ भने यहाँहरूले अब निलोगन व्हाइट जुन छ, निलोगन व्हाइट भन्ने औषधि नै यहाँहरूले खाने हो। निलोगन व्हाइट औषधि खानुभयो भने यहाँहरूको यो मिन्स रेगुलर हुने गर्छ, यसले नभएको इरेगुलरमा। र अब अर्को कुरो छ ब्लिडिङ। ब्लिडिङ पनि के हुन्छ भन्दा थोपा थोपा स्पोट ब्लिडिङ भन्छ, एक दुई थोपा, एक दुई थोपा, एक दुई थोपा देखिनु सक्छ। कहिलेकाहीँ ब्लिडिङ जुन छ, कहिलेकाहीँ हेभी ब्लिडिङ, एक्सेसिभ ब्लिडिङ, एकदम ढिक्का ढिक्का चौटा चौटा यहाँहरूको गएर पनि ब्लिडिङ हुनसक्छ कहिलेकाहीँ। अब त्यस्तो कन्डिसन भयो, धेरै नै ब्लिडिङ भयो, यहाँहरूलाई अप्ठ्यारो भयो भने यहाँहरू हस्पिटल जान सक्नुहुन्छ। हस्पिटल गएर यहाँहरूले राम्रोसँग चेकअप गर्नु सक्नुहुन्छ। तर अलिअलि थोपा थोपा ब्लिडिङ भयो, थोपा थोपा मात्रै रगत भएको छ भने आत्तिनु पर्दैन यहाँहरूले। र अब एकैचोटि धेरै रगत भयो भने यहाँहरू हस्पिटल जानु पर्यो। र अब त्यसमा पनि ठिकै ठिकै छ, हस्पिटल जानुपर्ने कन्डिसन पनि छैन, तर मिन्स हल्का हल्का भइ नै रह्यो, साह्रै गाह्रो भयो भने यसमा पनि यहाँहरूले जुन छ परिवार नियोजनको अस्थायी साधन निलोगन व्हाइट छ, निलोगन व्हाइटै खाने हो। निलोगन व्हाइट अथवा ओभरल जी होइन, यहाँहरूले जुन हुन्छ आफ्नो एभाइलेबल जुन छ ओभरल जी अथवा निलोगन व्हाइट, ओभरल याल जुनै पनि यहाँहरूलाई एभाइलेबल छ त्यो खान सक्नुहुन्छ। यो एकदमै मेनली कमनली धेरै आउने साइड इफेक्टहरू हो। त्यसले गर्दाखेरि यो दुईवटा साइड इफेक्टमा यहाँहरू आत्तिनु पर्दैन, केही फरक पर्दैन, त्यो उपचारपछि ठिक हुन्छ। र यसको उपचार भनेको फेरि परिवार नियोजनको अस्थायी साधन जुन ओरली मुखैबाट खाइने अस्थायी साधन छ त्यो। अब त्यसपछि अरू अब कतिपयहरूको यो कोही मोटोपना हुने, कोही दुब्लोपना हुने, कोहीको भुँडी मात्रै लाग्ने, कतिपयहरूलाई अब यो मेन्टल सम्बन्धी समस्याहरू, न्युरोन सम्बन्धी समस्याहरू, डिप्रेसनहरू यस्तोहरू आउन सक्छ। कतिपयहरूलाई अब तलको खुट्टाहरू दुख्ने, अलिकति क्याल्सियम डिफिसियन्सीहरू हुनसक्छ। यी सामान्य साइड इफेक्टहरू भए कतिपयहरूलाई कालो पोतोहरू पनि आउने गर्छ। तर मेनली धेरै अलिकति प्रताडित, अलिकति समस्या गराएको, वेट बढ्ने वेट घट्ने पनि हुनसक्छ। तर मेनली धेरै प्रताडित गराएको समस्या भनेको इरेगुलर मेन्स्ट्रुएसन र यो जुन ब्लिडिङको केस छ, यो ब्लिडिङको केसमा यहाँहरू आत्तिनु पर्दैन। अब यो यहाँहरू एकचोटि हस्पिटल गएर अथवा यो मैले भनेअनुसारले निलोकन व्हाइट ल्याएर 1 महिना खाएर यहाँहरूले हेर्न सक्नुहुन्छ र हेरेर यहाँहरूको यो समस्याको समाधान हुनसक्छ। एउटा संगिनी सम्बन्धीको यो अलिकति साइड इफेक्टमा धेरैजनाले मलाई क्वेसन सोधिरहनु भएको र फेरि मैले रिकल गर्नको लागि यो भिडियो बनाएँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई अनुरोध गर्दै फेरि पनि भन्छु, सङ्गिनीका धेरै साइड इफेक्टहरू छन्। मैले कतिपय यहाँ भन्नु पनि छुटाएँ होला, तर मैले जहाँ बढी इन्क्वायरी आयो र जहाँ बढी समस्या छ त्यो दुईटालाई बढी उजागर गरेर सानो भिडियो ल्याएँ। आजलाई बिदा हुन्छु।